हामी सचिवालयको बैठकमा 24 गते त्यसबारेमा छलफल। कार्यसूचीको बारेमा मैले भनि नै हालेँ, मुख्य कार्यसूचीहरू यिनै हुन्। रिपोर्टिङ, प्रदेश कमिटीको गठनलाई पूर्णता र जिल्ला कमिटीहरूको गठन, त्यस्तै हाम्रो स्थायी समितिको बैठकको मिति र कार्यसूची, पार्टी, संसद र सरकार सञ्चालनको बारेमा, त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा र यो विभिन्न तपाईहरूले भन्नुभएका जस्ता पार्टीका विभिन्न निर्णयहरूका बारेमा भएका छलफलका लागि माग गरेका विषयहरू, केन्द्रीय कार्यालयको व्यवस्थापन सम्बन्धी निर्णयहरू लगायतका धेरै विषयहरूमा चाहिँ हामीले छलफल गर्ने गरी बैठकमा कार्यसूची तय गरेका छौँ। प्रधानमन्त्रीज्यूले हालै संयुक्त राष्ट्रको महासभालाई सम्बोधन गर्ने कार्यक्रमसहित कोस्टारिका भ्रमण सहितको जानकारी गराउनुभयो र त्यो भ्रमण सफल रहेको र नेपालको अहिलेको परिवर्तनको प्रक्रिया, परिवर्तन र शान्ति प्रक्रियाको बारेमा विश्वलाई जानकारी गराउने काममा धेरै सफल भएको र द्विपक्षीय सम्बन्ध विस्तारका निम्ति पनि उच्चस्तरीय भेटघाट भएको र त्यो पनि धेरै राम्रो भएको जानकारी गराउनुभयो। त्यसै गरी कमरेड प्रचण्डले आफ्नो चीन भ्रमणको बारेमा जानकारी गराउनुभयो। कमरेड माधव नेपालले चीनको एउटा विश्वविद्यालयमा गरिएको भ्रमण र त्यस पछाडि घानामा गरेको भ्रमणको बारेमा जानकारी गराउनुभयो। अरू एजेन्डाहरूको बारेमा अर्को बैठकमा छलफल गर्ने गरी 24 गते 8 बजे बिहान सचिवालयको बैठक बस्ने र त्यसैले अरू एजेन्डाको बारेमा छलफल गर्ने र स्थायी समितिको बैठक तय गर्ने छलफल।